नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
बल्ल बल्ल 9000 जम्मा भएछ, अब 1000 भइदियो भने 10,000 हुन्छ। कसको पाल्टी ल्याउँछ?
खोइ बाटामा रहेछ त्यहाँ कसको, अब कसो कसो भन्दा मैले त बोकेर हिँड्ने। भाउजू मलाई पनि अलिकति यसो खर्च बर्च चाहिएको थियो।
ह्या बाबु पनि ऊ दाइले पैसा गन्दै हुनुहुन्छ, दाइलाई भन्नु न।
मलाई आज त्यहाँ 150 रुपियाँ जति जरुरी थियो।
150?
ए
के को 150? ल 500 लैजा ल।
पुरै 500?
अँ लैजा।
भाउजू दाइ हुनु त मेरो छेउकै दाइ जस्तो। हे प्रभु परमात्मा ईश्वर अल्लाह अकबर, यो विश्व ब्रह्माण्डमा भएका सम्पूर्ण भाइहरूलाई मेरो छेउकै दाइ जस्तै दाइ देऊ। ल मेरो एकछिन त्यो 150को काम सकेर आउँछु ल। आइया।
रिसले भाउन्न हुन्छु म।
के हो आज भाइसँग त निकै माया पलाएको छ त।
दिएको नि अब हातमा पैसा छ, उसलाई चाहिँ यसो कहिलेकाहीँ रमाइलो गर्नु मन लाग्ला, के मन लाग्ला दिएर पठाइदियो नि।
सुको हेरल त कान्छा बाउ मरल, के चिज गरल त बङ्गारा धरल।
होइन सरापे चोरा खन्ती निकै भ्यागुतो उफ्रे जस्तो बुलुक बुलुक उफ्रिँदै निधारमा 5वटा सयको लोट टाँसेर पो हिँडेको छस् त। कसले दियो तँलाई?
कसले दियो भनेको छ? यस्तो त अब 500 नोट त कति छ कैसा हामीसँग, कुरो बुझ्नुभयो? यो 500 नोट भन्ने त 1 रुपियाँ बराबर हो। आहा, तपाईँ भन्नु मात्रै एक वचनमा यस्ता नोट निकालिदिन सक्छु म।
ए कुरो त्यस्तो पो। मलाई पनि 1500 जति दाम चाहिएको थियो। एक वचन बोलेँ त मैले, ल पाइहाल्नु त।
ए भनेपछि तिमी असती दरिद्र बुढालाई पैसा भन्ने बित्तिकै चाहियो। तिम्रो त पैसा दिनलाई बेहोरा पनि हुनु पर्यो नि।
लु भयो मुला पात हेपेर नबोल, कति न ऋणै खाइदिए जस्तो। 5वटा सयको लोट बोकेर हिँड्दैछ, करोड बोकेर हिँडे जस्तो गर्छ। हाम्रा पनि दिन आउलान्, मौका मिलोस् न मात्रै, तँलाई कसरी सुताउँछु भन्ने कुरो नरनाची भूतले मात्रै थाहा छ यहाँ।
आहा, दिन आउँछन् दिन आउँछन्। आज तिमीलाई देखेको 35 वर्ष भइसक्यो, खोइ अहिलेसम्म तिम्रो दिन आएन। अहिले के दिन आउला? तिमीलाई त ज्यान पैसा दिन्न कमर कसेर। हेमा म यहाँ छु। अनि कता पुगेर आएकी?
तँलाई किन चाहियो? साथीकोमा गएर आएको।
यो साथीहरूको घर आएकी? यहाँ सुन न।
किन पछि पछि लाएको?
होइन के भनेको हेमा तिमीले? यो पृथ्वी ब्रह्माण्डमा मेरो भन्नु तिमी मात्रै हो। अनि तिमीलाई पछि नलाए म कसो पछि लाग्नु भन त? बरु एकछिन बसेर कुरा गरौँ न।
हेर्न गफाडी, दाई भिनाजु घर आउने बेला भइसक्यो, खाना पकाउनु छ, गएँ म।
ए भनेपछि अहिले तिमी एक्लै हो घरमा?
हो भन्दैछु त।
ए त्यसो भने त म पनि जान्छु तिम्रो घर।
पर्दैन जान, अहिले दाइले र भिनाजुले देख्नुभयो भने सधैँ म्याराथुनमा दौडे जस्तो दौडिनु पर्छ तँलाई।
ल दौडेर के भयो त? अब म्याराथनमै दौडे पनि जित्ने मैले नि हो, त्यो खन्टे मेरो सधैँ पछाडि हुन्छ। ल मेरो कुरा त सुन।
सालुले घर छोडेर गए जस्तो। आ जेठमाया, त्यो भाँडा चाँडै माझेर मसँगै पसल हिँड्छ।
जान्न भने कतिजना पसलमा जाने हो? एकजना गए हुँदैन, यहाँ आफ्नो घरमा कति काम छ, जाँदैन ल।
किन जाने हुनु परेको तिमीलाई? मैले जाउँ भनेपछि खुरुक्क जाउँ न। अनि एउटा कुरा, तिम्रो भाइलाई यहाँ बोलाउनु होइन है भनिरहेको छु मैले।
के रे अच्छा के चनस यही कुरा मलाई भनौ त, मेरो भाइलाई अबदेखि बोलाउने हुने सधैँभरि यही घरमा धर्ना दिएर राख्ने होला। भाइलाई नबोलाएदेखि त मलाई हेपेको हेपे गर्यो, अब सट्न यहीँ बस्छ त्यो ल, गर्छौ के?
झोला यसले घर मेरो मन पनि गर्ने तिमी, मैले भनेको छु खुरुक्क पसलमा हिँड्छ। आऊ यसरी आऊ, आऊ भन्दैछु, आऊ न खुरुक्क।
जान्न भने
भिनाजु, ओ भिनाजु, के गर्नु भएको मेरो दिदीलाई?
केही गरेको छैन, हेर न तिम्रो दिदीले मलाई पसल नजाऊ भनेर ए हात समातेर अब घरमै बस्ने मिठो मिठो खाने भनिरहेछ भने।
के रे आफैलाई हात समातेर जाउँ जाउँ भनेर टानेर अहिले आएर अर्को अर्को कुरो गर्ने?
त्यसो होइन, अब हेर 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 साल भयो,
तपाईँ धेरै कुरा नगर्नुहोस् भिनाजु, मलाई सबै कुरा थाहा छ। तपाईँ खुरुक्क लाएर पसल गइहाल्नुहोस् त। जानु न भने जानु। तेरिका टाटा, तपाईँ अब केही चिन्ता लिनु पर्दैन, यो भिनाजुलाई म ठिक पार्छु म।
साल भयो, दिदीलाई छिटो पसलमा पठाइदियो होला है।
ए तेरिका, छिटो गइहाल्नु भनेको त फेरि फर्केर पो आउँछ यो भिनाजु। ए तेरिका, ल टेन्सन लिनु पर्दैन, म ठिक पार्छु यो भिनाजुलाई।
छ्याउ, तिम्रो केही खाइदिए जस्तो गरेर घुरेर हेऱ्यौ त। दोकानमा हिँड्यौ कि कता हिँड्यौ भैमान?
होइन, म जहाँ गए पनि तिमीलाई के मतलब छु? मतलब पसल जाउँ कि ससुराली जाउँ कि तिमीलाई किन चाहियो?
छ्याउ, कति साह्रो रिसाएको। अनि तिम्रो सालो आएर तिमीलाई अलिक अप्ठ्यारोमा पारेको छ भनेको सुनेको थिएँ, त्यही कारणले रिस पोखायो क्या हो? धेरै रिस नगर, रिसले आफैलाई खान्छ।
खै उठि जाऊ बेमान।
ल भयो, अब तिमी घर जाऊ, भरे भरे भेटौँला।
अपुई होइन, के भने तिमीले के भने के? बरु यसो गर, तिमी यो घरको कामसाम सिद्ध्याउ, अनि तिम्रो म बजार जानुपर्छ।
ल किन जाने हो र बजार?
ल हेर, किन जाने हो र भनेछ। साउन लगाइसक्यो, अब तिम्रो हातभरि हरिया चुरा, हातमा मेहेन्दी लाउनु पऱ्यो। त्यही भएर मैले त पैसा पनि लिएर आइसकेको छु।
हो र?
अनि
मेरो लागि मेहेन्दी र चुरा किन्न जाने?
अँ ल
ल तिमी बस्दै गर, म भात पकाउँछु ल।
ल ल ल, छिटो छिटो गर आज।
अब यहाँ पछि पाइँदैन भिनाजु, म त सक्ने होइन कति जति बेला पनि मलाई काम गर्न।
ल दाइ र भिनाजु आइसक्नुभयो, तिमी घर जाऊ, म अहिले आउँछु।
अलक्षिणाहरूलाई पनि कस्तो बेलामा मुन्टिनु पऱ्यो। ए यहाँ सुन न, म भित्र खाटामुनि सास नभरिकन लुक्छु नि, हुँदैन?
हुँदैन, जाऊ जाऊ छिटो।
साली खाना पाक्यो होइन, पस्किहाल त, मेला जानु छ के?
भात पाके पो पस्किनु भिनाजु, म त भर्खर आएछु, अब भात र तरकारी पकाउँछु।
अझ के भने पाके त पस्किनु, त्यो सरापे काठौँडो बान्ने हिउँदो फाला हालेको मैले देखेको हो भिनाजु। त्यसैमा बसेकी हुन्थ्यो, पाके पो खानु भन्थ्यो, खुरुक्क भात पिका। भिनाजु यस्तै हो भने त कै दिनैका पुप्रा फुटाल्ने भए म मेरा रन्का चढिसकेका छन्, के हान्ने सम्झाएलाई।
राम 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 राम, हो र भन्या यिनी सालीलाई त एउटा लख्या खोजिकन जसरी भए पनि बिहा गरिदिनै पर्ने भयो त। होइन, त्यही सरापे नाक्चियापछि कति लाग्छौ तिमी?
अब बिहे नै गरिदिने भए त त्यही सरापेसँग गर्दै भइगयो नि।
अझ के भने त्यो फटा काम धाम केही हुँदैन भिनाजु, कार्तिकको डाँगो घुमे जन घर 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 हट्टो छ, जहाँ केटी देख्यो है फाला हाल्लो छ, अझ त्यहीसँग बिहा हाल्ने, त्यहीसँग बिहा हाल्ने कुराहरू भनेपछि तेरा गोडा सोडा भाँची फाल्ने हुँ।
त्यही त।
पर भात पकाइदे हट भिनाजु, पर बाख्राकी घाँस हाल्नु पर्ने भयो, के हाल्ने भुँडेका जाऊ हुने भयो।
कहाँबाट त्यो अन्टेका साला भेना मुन्टेर म र अलक्षिण लाएर गएर।
ओ सरापे, सरापे हो,
ए ल ल आइज आइज आइज, ल छिटो आइज।
ल ल नयाँ भनेदेखि अघि पैसा दिएछ, फेरि खोज्ने होला, घर त जानै पर्यो। होइन बुढो भने क्या हो, म उकालो हिँडेको पुरै गल्छु त। ओ फेको किन बोलायो मलाई?
के
भात खान बोलाउनु भयो होला नि, लु जाऊँ खान।
भात खान त बोलायो कि त्यो अघि त्यहाँ मैले त्यो पैसा निकाल्छ बाबु।
पुई के भन्छ यो, किन चाहियो पैसा? मैले त पैसा यसो खर्च गरिसकेँ।
भाइलाई दिइसकेको पैसा चाहिँ हजुरलाई किन चाहियो?
रिसाले भाउन्न हुन्छु म। अब त्यो 500 रुपियाँ लिएर 1000 रुपियाँ दिउँला भनेर मागेँ नि, अब खर्च गरिसकेर रहेछ, ठिकै छ।
हो र? अनि त्यसो भए 500 दिएन, 1000 पुगिहाल्छ नि।
हेत्तेरिका, मसँग 500को नोट छैन क्या, त्यही 1000को नोट मात्रै छ, त्यही भएर पो मागे त।
हो र? ए त्यसो भए यहाँ मसँग 500 छ, 1000 दिए नि त।
ल हेर, अहिले भर्खर त खर्च गरिसक्यो भनेर म कति झुट बोल्छ क्या यसले।
अब के थाहा त, अब फेरि त्यही भएको 500 पनि मागेर राख्नु लाग्यो कि भनेर पो डराएको त म। अब फेरि तेरो भर पनि छैन।
हो हो, मेरो खासै भर छैन, मैले यो पैसा राख्नलाई नै मागे हो।
के भनेर मार्छ यो छेउको साँगारे, खै 1000 रुपियाँ मेरो?
के का 1000? अब त तँलाई 10 रुपियाँ पनि दिन्न, के को?
अयो मोरा चाहिँ।
एकदम सही कुरा गरिस् छेउके तैँले। यस्ता चोरा खन्तीलाई पैसा दिएर साध्य हुन्छ? म त भन्छु नि यसलाई त घरैबाट निकाल्दै हुन्छ के।
काका हजुरलाई चाहिँ के को मतलब नि? अनि हजुर चाहिँ भाइलाई दिइसकेको पैसा किन फिर्ता मागे?
अब किन हुनु भने बिहान बिहानै यसलाई खुसी बनाइदिउँ नि त भनेर पैसा दिएको। म बाटोमा जाँदाखेरि मान्छेहरूसँग ठुल्ठुला कुरा गर्दै हिँडेछ। बल्ल उहाँ नरे काकाले भनेपछि थाहा पाएको मैले।
अच्छा, भनेपछि यो सम्पूर्ण घटनाको योजनाकार तिमी मर्न नसकेको यो फुले बुढो पो रहेछौ होइन त?
हो मै हो। ल के गर्छ तैँले?
एकैचोटि तेरो रुद्र घन्टी र किलकिले फुत्तै निकालेर फालिदिन्छु म।
40 मुला चोरा खन्ती। अझ तैँले भनेको कुरो त मलाई यहाँ भन्नै बाँकी छ। यो छेउ चाहिँ मेरो नक्कर हो, जे भने मैले त्यही मान्छ। यो घरमा मेरो हक लाग्छ, दाजु भाउजूलाई त ठाउँको ठाउँ निकालिदिन सक्छु, अंश त मेरो इच्छाले दिए हुन्छ भनेर मरे होइन तैँले। ल तेरो नक्करसँग के कुरो हो तिमीहरू आफै मिलाऊ। छोरा खन्ती।
भत्तको भएर मरिगयो नि होइन, त्यसलाई त काँड परेर मर्न नसकेको।
बाबु तपाईँलाई त हामीले राम्रो सोचेको थियौँ।
हामीले मात्रै राम्रो सोचेर हुन्छ? उसले त हामीलाई उहाँ नोकर सोचिरहेको छ।
हेत्तेरिका दाइ, मैले यो नगरे भने जस्तो नचाहिने कुरा कहीँ गरेकै छैन, मेरो विश्वास गर्न।
नगरे त रिसाले बाहुन्न हुन्छु म। हेर है मैना, अब यो केटालाई यो घरमा बस्नुपर्छ, यहाँ खानुपर्छ भनेदेखि आफै कमाएर ल्याउने आफै गर्ने भनिदेऊ, अरू कुरा थाहा छैन मलाई।
दाइ दाइ छेउके दाइ भाउजू, मेरो रुचिया घन्टीको कसम, मैले त्यस्तो नराम्रो केही गरेको छैन, केही भने पनि छैन। हजुरले एकचोटि छेउके दाइलाई सम्झाउनु पर्यो।
कसरी सम्झाउनु यत्रो देखि देखि?
हे भगवान्, के आयो मैयामा, मलाई के आइलाग्यो?
केही आइलाग्यो होइन तँलाई, तेरो बुद्धि सकिँदै गएको हो। अब आइन्दा नरनाची उइसँग जोडी नखोज्लास् त्यहाँ।
एकछिन आलाई छिनी घोप्टे छाने खानेको मेरो यस्तो मिलेर बसेको परिवार, मेरो घर त भानेर मर्ने, मेरो घर भाने त्यो अलक्षिणी घोप्टे पितृ हुन लाग्यो त अलक्षिणी घोप्टेलाई तिन ठाउँमा टन्नको कटेर तँलाई स्वातिका सँगको पुग्दै लर त त्यहाँ लर पटपटै धुवाउने तँलाई बोरामा तेरा अस्तु लर म गण्डकीमा लगेर सेलाउँछु अलक्षिणी घोप्टे। भेटेको भए मैले यसको अस्तु लर गङ्गाजीमा सेलाउँथेँ। के गर्नु मलाई कस्तो ल फेरि एकजना फोन आयो। हेमा, हेलो
सरापु, म रेडी हुन लाको, अब आधी घन्टामा बजार जानुपर्छ ल।
हो र?
ल भाइ, बारीमा काँक्रो फर्सी फल्नु पर्ने, गोलमिरा र फर्सा मात्रै फल्यो, लिएर जाऊ है।
ल ल दिदी, अब तपाईँले दुःख गर्नै पर्दैन, किन यति साह्रै दुःख गर्नु भएको भने?
आफ्नो भाइले आफ्नै बारीमा फलेको यो फर्सी र यो गोलबिरा दिँदा के टुको हुन्छ मलाई, लगेर खाउ न।
ल ल, धेरै धेरै धन्यवाद दिदी है। दिदी, त्यो के गरी त्यो भिनाजुले फेरि पनि तपाईँलाई दुःख दिन थाल्यो भने मलाई एक कल फोन ल्याउनु है। म त्यो मेट्रो रेल कुदिया भन्दा नि खतरा स्टाइलले कुदेर फेरि तुरुन्तै यहाँ आइदिन्छु।
ल ल, अझ धेरै चिन्ता गर्नु पर्न तिमीले।
मेरो बुढो त अहिले एक नारी ब्रह्मचारी भएर सुध्रिसक्यो, अब त्यस्तो गर्दैन होला है। ल ल जाऊ, बाटो टाढा छ।
ल ल ल ल ल दिदी, म लागेँ।
ल ल बिस्तार है, म बालै सोझा छ भनिदिनु।
का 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 त उना चाहिँ नि जा।
ल ल ल ल ल, बाई बाई बाई।
छ्या हौ तीर्थमाया,
छ्या हो लाउरेजी, तपाईँले मेरो बुढो घरमा नभएको बेला यसरी लिप्रिक लिप्रिक नआउनु भने होइन? अहिले अर्काको बुढोले देख्यो भने कस्तो शङ्का हुन्छ।
हेट, केही शङ्का गर्दैन हौ। मैले तिमीलाई के ल्याएछ ल हेर त। छ्या हौ, फिल्मको हिरोइन जस्तो देखेर हौ।
छ्या यो लाउरेजी पनि।
दिउँसो दिउँसो के सपना देखेको यो? लाउरे तीर्थमायासँग नजिक आउँदैछ, सालो पनि कर्म छैन, के गर्ने होला?
का कसको फोन आयो? ल हेर, त्यही बिहेमानले पो गरे रहेछ। के उठाउनु फोन पनि, जतिखेर नि झगडा मात्रै गरे हुन्छ।
का बेमान फोन पनि काट्यो। लाउरे पक्कै त्यही छ, के गर्ने होला, कसले फोन गर्ने होला?
मर्न नसकेको त्यो नरेले सबै घर भत्ताभुङ्ग पार्दियो। यस्तो मजाले मिलेर बसेको घर बिगारेर मऱ्यो। अब हेमालाई के भन्ने, म बजार लान्छु भनिहालेँ, अब भएको 500 पनि दाइले लगाएर मऱ्यो। कस्तो टेन्सन आइरहेको मलाई चाहिँ। ल फेरि फोन आयो, हेमाकै फोन आयो, के भन्ने होला मैले अब? बेमान दाइ, बेमानलाई दाइले पो फोन गर्छ मलाई। हेलो,
ए सरापिया सुन, तैँले मेरो एउटा काम गरिदिनु है।
मान्छेले यहाँ मर्नु न बाँच्नुको टेन्सन भइरहेको बेला के काम गरिदिनु पर्यो तिम्रो कम्मर कसेर?
मेरो घरमा त्यहाँ को को के के गर्दैछ एकचोटि बुझ्दिनँ यार। लाउरे त्यहाँ घरमा आइरहेछ भने कुटेर पठाइदिए हुन्छ।
ए नरे कुले लाउरे सबै तिम्रो घरमा छन्। मान्छेलाई यहाँ मर्ने न बाँच्नुको टेन्सन भइरहेको बेला नाना भातीको कुरा गर्छ। फोन राख।
फोन काटेर मरेछ बेमान।
फेरि फोन आयो, ल हेमाको फोन आयो, अब के भन्ने होला त? हेलो,
ओइ सरापु, खोइ त आएको, अब जाने होइन र? कि म तिम्रै घरमा आऊँ?
होइन होइन, मेरोमा आउनु पर्दैन, तिमी बाटोतिर निस्किराख, म पनि त्यही बाटोमा आउँछु है। ल ल फोन राखेँ। ए भगवान् कि माई आमा, होइन कस्तो दशा आइलाग्यो मलाई, के चाहिँ हुन लागेको थियो यो?
यो पसल ससल पछि खोलौला, आफ्नो बुढी अर्कोसँग लाग्न लाग्यो भने त लाइफै ड्यामेज हुन्छ त।
बेमान दाइ, 5-5 केजी चिउरा दिन्छ।
छैन चिरो सिरो भोलि आउँछ।
अब भोलि आएर हुन्छ त, आज खेताला छ।
ए जेसुकै गरेर जाऊ तिमी, जाऊ न। कसको फोन आयो फेरि? भन्नु सरापिया।
ओ बेमान दाइ, कति तनाव दिएको के? ल ठिक छ, तिम्रो घरको काम म गरिदिन्छु, तर त्यो काम गरे बापत मलाई पैसा दिनुपर्छ नि फेरि।
ल ल दिन्छु, तर तैँले अर्को एउटा पनि मेरो काम गरिदिनु पर्छ।
के के?
मेरो सालो त्यहाँ आएको छ, त्यो सालोलाई कसरी हुन्छ मेरो घरबाट बाहिर निकालिदियो भने म तँलाई 2000 रुपियाँ दिन्छु। ल
ल ल, अब अहिले चाहिँ मलाई त्यो घर हेर्ने बापत 500 रुपियाँ दिए हुन्छ है, बाँकी पैसा चाहिँ सालोलाई घर फर्काइसकेपछि दिए हुन्छ। ल
ल ल छिटो गर बेमान। अब आफ्नो काम पनि भएपछि पसल त खोल्नै पर्यो नि।
अब के भनेर कुरो मिलाउने होला हेमालाई? हेमा तिमी आयौ? हेर न, मलाई आज एकछिन एकदम फुर्सदै नहुने भयो कि। बजार भोलि जाउँ ल।
के को भोलि? तिमी बिजी भए पैसा मलाई देऊ न, म जान्छु।
ए तेरिका, अब पैसा दिदी भन्दा नि भोलि नै जाउन हुँदैन।
कहिले के भन्छ कहिले के भन्छ, गएमा।
ल हेमा, हिमा पनि रिसाएर गई। होइन, मलाई त 7.5कै जस्तो लाग्छ क्या हौ। अब त्यो बेमानको पनि काम गर्नु कि नगर्नु? अब काम नगर्नु भने उहाँ ठेउकेले आफै कमाउने आफै रमाउने हो नि रहेछ। अब काम त गर्नै पऱ्यो नि। गई, म पनि जान्छु।
बल्ल माथिल्लो बाटो पिच हुने टेन्डर खुलेछ। यसपालि त यो टेन्डर मेरो हातबाट उम्किनु दिनुहुन्न। ए छोरी, ए नानी,
खन्चु, तिमीसँग यसरी बसेर गीत सुन्नलाई गफ गर्नलाई त कस्तो रमाइलो भएको क्या। सधैँ आऊ है अबदेखि तिमी मलाई गीत सुनाउनलाई।
तिम्रो घरमा आउन त मन लाग्छ, आउन त मन लाग्छ, तिम्रो बाउ लाउरेको डर लाग्छ, मैले के गर्ने, तिमी आउँछौ कि अर्कै बिहा गर्ने?
ह्या खन्चु पनि मेरो बाबासँग किन डराउनु पर्यो क्या, म छु त।
अब तिमीले नै त्यसो भन्छौ भनेपछि त्यो लाउरे चाउरेको मलाई क्या को डर, घन्टाको लेस पाडेर।
भनेपछि म लाउरे तेरो नजरमा चाउरे भएँ नि त। तँ अझ मेरो हातबाट मरिस।
अझ के भने, तिम्रो हातबाट मर्नका लागि म जुम्डा हुँ, म उपाय हुँ, म उडुस हुँ, म साङ्ला हुँ, घन्टा खलास पाडेर झन् ज्वाइँ बनुला भनेर यत्रो दुःख गरिराखेको छु, उल्टै छ्या हो छ्या हो भनेर घडी घडी बरु ज्वाइँ आओ आओ भन्नु पऱ्यो क्या बड्डाउ, खालि कुडो नकानी ठेकै।
तँलाई ज्वाइँ होइन कि म ज्वाइँ बनाउँछु। ए छोरी, यो सब के हो?
त्यस्तो केही होइन बाबा, खन्चु र म त साथी मात्रै हो।
तँ साथी साथी भन्दैछस्, त्यो साथीभन्दा धेरै माथि जान खोज्दैछ। मलाई यसरी लुकी छिपी बसेर कुरा गरेको मन पर्दैन। र एउटा कुरा याद राख, आइन्दादेखि यस्तो गल्ती दोहोऱ्याइस् भने नि तँ यो तेरो बाउको कडा रिसमा पर्छस्।
हस् बाबा।
सुन त, एउटा काम गर्नु पर्यो तैँले।
कस्तो काम बाबा?
कस्तो काम भन्नु नि, त्यो हाम्रो माथिल्लो गाउँको बाटो पिच गर्नको लागि टेन्डर खोल्दैछ। साम दाम दण्ड भेद प्रयोग गरेर भए पनि त्यो टेन्डर हामीलाई पार्नु पर्यो, गएको साल जस्तो।
भइहाल्छ नि, त्यति काम त म गरिहाल्छु नि।
त्यति काम गरिहाल्छु मात्रै भनेर हुँदैन, यो टेन्डर त्यो बैमानले पनि भर्न सक्छ। जसरी भए पनि यो टेन्डर हामीलाई नै पार्नुपर्छ। र म जे जे भन्छु नि त्यो त्यो काम तिमीले गर्दै जानुपर्छ।
हुन्छ, भइहाल्छ नि।
सालो बाबु धन्न समयमै आउनुभएछ र एकदमै राम्रो गर्नुभयो। त्यो बेमान चोरा खन्तीले तीर्थमायालाई कन्ता सताएको थियो यहाँ।
म तपाईँको सालो होइन, विचार गरेर बोल्नुहोस्।
ए कति आवेशमा आउँछ, चुपो लाएर बस्न। अहिले तेरो भिनाजु सुध्रिसक्यो, अब तैँले टेन्सन लिनै परेन ल।
ए हो, ल तता उसो भए म गएँ हुन्छ त?
ल कस्तो गयो हुन्छ भने होला, 2-4 दिन मजाले आराम गरेर बस्यो भइगयो नि।
अपुई, यो नरे पनि यिँदैछ होइन। यो मर्न नसकेको नरे जता पनि किन भिलेन खेलेर मर्छ?
ल दिदी, फेरि पनि भिनाजुले नराम्रो गर्यो भने मलाई बोलाउनुहोस् है। ल अहिले म लाग्छु, गएँ म।
काका जति बाई बाई।
ल।
सालो पनि हिँडो, अब एकछिनपछि नरे पनि गइहाल्छ। 2000 रुपियाँ पाएको मेरो।
सरापे भन्।
ल बेमान भाइ, अब तपाईँको सबै कामहरू सकिसकेको छ। अब म पैसा लिन त्यता आउँ कि तपाईँ यता आउने?
भनेपछि सालो पनि गइसक्यो।
ओहो, हिँडी नै सको।
ल ल ल आइहाल्छु। ए सरापे, एउटा कुरा सुन त। बाटो पिच बनाउने टेन्डर खुलेको छ। अब देशमा बाँकी भएको युवा भनेको तिमीहरू नै हो। भयाभरको युवा शक्ति प्रयोग गरेर त्यो टेन्डर मैले पार्नु परेको छ। यो टेन्डरको मुख्य प्रतिद्वन्द्वी भनेको त्यो लाउरे हो। कुरा बुझ्यौ हो कि होइन?
ल ल, पहिला तपाईँ चाहिँ आउनु न, पैसा आउने काम पाए म सबै काम गरिदिन्छु ल है।
कुरा नै पुरा गर्दैन यसले, फोन काटिहाल्छ बेमान।
म मलाई खुब त्यो ठेउकेले हेप्ने होइन, पैसा कमाएन भनेर अब म त्यसलाई देखाउँछु। अब बेमान आउँछ, खरक्क नोट लिने हो 2000 रुपियाँ, हेमालाई आजै अहिले इस वक्त बजार लगेर सामान किनिदिने हो।
लाउरे काका, मलाई बोलाउनु भएको छ किन हो?
आइस त यहाँ सुन्न, गाउँमा टेन्डर खुल्या छ, अब त्यो टेन्डर पक्का मलाई नै पर्छ। अब तिमीहरू दाजुभाइले काम छैन भन्थ्यौ, 4 महिना ढुक्क हो, म काम दिन्छु म।
ए हो र काका, अब त्यो सरापेको चाहिँ अलिक भर छैन, म चाहिँ तपाईँले भनेको काम गर्छु ल।
लाउरे दाई नमस्कार ठोके है, नमस्कार ठोके। हाम्रो गाउँमा पनि बाटो बनाउनलाई टेन्डर खुलिया रहेछ, यी पत्रिका पढेर थाहा पाएको, त्यही भएर यो टेन्डर म पनि भरौँ कि जस्तो लागेको छ। कसरी भर्ने के गर्ने हजुरले मकन सहयोग गर्नु पर्यो लाउरे दाई।
छ्या हौ, के भन्छ यो फेरि?
होइन ए कुलबहादुर, तैँले नि भर्न मिल्छ र टेन्डर भने?
मिल्छ रे के, त्यही भएर त भर्न आएको म।
काका, त्यस भए त म तपाईँको काम गर्नेतिर भन्दा नि टेन्डर भर्नेतिर लागौँ कि हो।
छ्या हौ, के नचाहिँदो कुरा अरे केही? टेन्डर भर्नको लागि लाइसेन्स चाहिँदैन, त्यत्तिकै चुपुक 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 गरेर हुन्छ।
लाइसेन्स?
ल लाउरे दाई पनि लाइसेन्स साइसेन्स केही चाहिँदैन गरे, अलिकता रुपियाँ खुवाउने हो भनेपछि सबै सेटिङमा काम बन्जाने रहेछ, के को चाहियो लाइसेन्स?
लाउरे काका सुन्नुभयो नि कुरा, अब म तपाईँको काम गर्ने होइन, म आफै टेन्डर भर्छु। बरु मलाई चाहिँ काम गर्ने मान्छे खोजिदिनु है, गएँ म।
ल है दाजी, मग्न पनि हजुरले जसरी भए पनि टेन्डर पार्नमा मद्दत गर्नुपर्छ है।
छ्या हौ, यिनीहरूले त त्यो बाटो बनाउने कुरा त रोटी बनाउँछ सम्झिन्छ त। टेन्डर पार्नको लागि कति पापड बेल्नुपर्छ भन्ने कुरो त मलाई थाहा छ, मलाई।
बाबा, यो टेन्डर त हामीले नभरे पनि हुने भयो नि।
छ्या हौ, के भन्छ यो छोरी फेरि?
के भन्नु नि, अघि सरापेले मलाई फोन गरेको थियो, यो टेन्डर त जसरी नै बेमान अङ्कललाई पर्छ रे, हामीलाई पर्दैन रे, नभरे नि हुन्छ।
भनेपछि सरापे त्यतातिर पो लागेछ।
होइन यति बेलासम्म भइसक्यो भने आएर मर्दैन त त्यो बेमान, मान्छेलाई निन्द्रा लाग्ने बेला भइसक्यो। ओ बेमान दाइ कस्तो ढिलो गरेर के मान्छेलाई कस्तो हतार भइसक्यो। यहाँ सुन्नुहोस्, अब त्यो तपाईँले टेन्डरको काम बुझ्नु भनेको थियो नि, त्यो पनि मैले छर्लङ्ग बुझिसकेँ। अनि त्यो तपाईँको सालाको गर्नु भने काम पनि मैले गरिदिइसकेँ। त्यो गरे बापत 2000 दिन्छु भने होइन, खै ल्याइहाल्नुहोस् त अब।
ल टेन्डरको कुरा बुझ्या भए धेरै राम्रो। अब छ नि, अब तिमीले एउटा अर्को काम पनि गर्नु पर्यो। म तिमीलाई महिनाको 20,000 रुपियाँ दिन्छु, त्यो ठेक्कापट्टाको काम तिमीले हेर्नुपर्छ है। अब यो यस्तो ठाउँमा गएर के कुरा गर्ने, घरमा गएर कुरा गरौँ ल जाउँ।
होइन होइन, त्यो विषयमा घरमा गएर त्यो तलब सलबको कुरा पछि गरौँ ल। त्यो 2000 दिन्छु भने चाहिँ अहिले दिनु न इस्यु भयो।
हे कस्तो है, के चिज गर्छ त्यो सालुहरू गयो होइन
खै ए सालो सालो सबै गइसक्यो, तपाईँ निर्धुक्क भएर घर गयो हुन्छ क्या।
हो?
अँ
ल ल ल चाल 2000।
यो नरालाई त म थर्काएर पठाइदिइहाल्थेँ नि, के घुरेर हेरेर भने बिचमा।
चुप लाग। के गरेको यो? नरे के गरेको यो? बेमान के यो? के गरेर खोज्या यो?
ए त्यस्तो नराम्रो केही होइन, हामी दुईजना बेहुला बेहुली भएर यसो चलचित्र बनाएर नाचेको मात्रै।
चुप लाग तिमी। ओ त्यसो भए बाबु है, के भएको के बुद्धि आएको यो? यो नरे त के कस्तो हो भन्ने कुरो गाउँलेहरूलाई छर्लङ्गै थाहा थियो यसको व्यवहारको बारेमा। है तपाईँले के भएको?
के भएको छैन असटी, ऊ त्यहाँ हेर त।
त्यही हो।
म आफ्नै बाटो सरासर हट्न लागेको थिएँ। यी तीर्थमा भाउजूले एक घन्टा यहाँ त भनिन्, क्या हो भने हट मेरा घर भिडियो खिचिदिनु पर्यो भनिन्, त आएको हुँ।
मलाई यस्ता झमेलामा केही पर्नु छैन, खन्टे खलास पारेर यो भिडियो साँझ होटल सबैमा हालिदिउँला। अहिले म गएँ।
अनि बुढा हजुर त पसल जान्छु भनेर हिँडी बोक्सेको थियो, कति साह्रो घरै मुन्टी बोक्सेछ त, किन?
चुप लागै त, यो सङ्गत नगर भन्ने भएन मैले।
चुप लाग आसटी। फेसबुकमा रिल भन्ने हुन्छ, त्यो बनाएको फेसबुक भन्ने चित्रै नट्किनेलाई के थाहा हो?
तेरो बाउ बनाया
टोनी होइन होइन, तिमी चाहिँ के भएको? लाज पचेको लवस्तर र बुढो सबै दारी कपाल फुलेर सेतामै भए त के पनि माला लाएर तिमी पहिला नाचेछ। यहाँबाट जान्छ पुरा भाटले हान्नु मैले
हान्नु त मैले हान्छु नि।
हान्नु यसको कसै। ओ मेहमान दाइ, यो तपाईँहरूको घर सल्लाह छ नि पछि गर्दै गर्दा होइन, मलाई के भनेर ल्याएको थियो त्यो टेन्डरको कुरा छ नि, त्यो पनि बिस्तारै गर्दै गर्नु होला। पहिला सुरुमा एडभान्स चाहिँ पाइहालौँ त।
काम भएको छैन पैसा बेमान। बेमान उता हेर त्यहाँ।
ल्याऊ, यो त अघि नै गरेर गइसकेको थियो, कसले बोलायो फेरि?
देखेन, हेर यसले बोलायो त्यसलाई।
ल्याऊ,
यो खाना कालको ताल यस्तै हो, कतिखेर मलाई के गर्छ थाहा हुँदैन, त्यही भएर गइसक्यो भाइलाई नि फिर्ता बोलाएँ मैले। मगला सती, तिमीले मेरो भावनाको कहिले पनि कदरै गरेन, गाउँमा कोहीसँग बोल्नै हुँदैन, त्यसैसँग हिँडिहाल्छ जस्तो गर्छ। मलाई जानु नै थियो भनेदेखि नि, यता हेर न सती, मलाई जानु नै थियो भनेदेखि नि तिमीले यसरी थुनेर बाँधेर राखे पनि म फुस्केर अस्ति नै हिँडिसक्थ्यो। म किन तिमीलाई रुँगेर बसेँ थाहा छ तिमीलाई? तिम्रो माया लागेर। अब यस्तो टालले हुँदैन भाइ, हाम्रै घर जानु।
होइन दिदी, सधैँभरि माइती गएर समस्याको समाधान हुँदैन, झन् घर बिग्रिन्छ दिदी। अब तपाईँले नै घरको समस्याको समाधान तपाईँ आफैले मिलाउनु पर्छ क्या। के गरी तपाईँले मिलाउँदा पनि मिलेन भने तिम्रो भाइ यहाँ छँदैछ नि।
टेलिफोन पो आयो मेरो। हेलो,
ले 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 सरापे, सरापे के भयो?
के भयो भने तपाईँलाई चाहिँ टेन्डर पर साह्रै गाह्रो छ।
त्यसो भए लास्ट एउटा उपाय छ।
उपाय छ अरे, कस्तो उपाय? ओके सर, त्यसो भए। किशोरे, किशोरे, यहाँ जाऊ, यहाँ जाऊ। टेन्डर हालेछ अरे, तँलाई कालले कुटकुटिया छ के हो? टेन्डर हालेछ भने नि मर्छस् त मर्छस्, कुरो बुझिस्?
हेर त, ढोका बन्द गर।
उठ्देले कुकुर पालेछ के हो? ए उठ्दे, उठ्दे, बाहिर बाहिर।
भरिस् भने नि तँलाई यी मान्छेहरूले तुन्द्रुङ्ग रुखमा लोको झुन्डे जस्तो झुन्ड्याउँछन्। कुरो बुझिस्? अब भर्छन् भर्दैन भर्दैन भन्, भरिस् भने मर्छस् नि फेरि। जा भित्र, मर्छस् नत्र भने।
अवश्य मर्छ यो।
खै त मलाई टेन्डर परेको, मलाई पारिदिन्छु भनेको होइन? होइन, मान्छे ठर्काएको होइन तिमीहरूले?
ठर्काएको होइन रे, ठर्काउनु मात्रै त हो नि त। उहाँ घर घरमा समातेर कोठालाई समातेर सातै पुत्लो उडाएको। अब के थाहा कसलाई पऱ्यो कसलाई पऱ्यो यो टेन्डर अत्तो पत्तो छैन भने ल।
कसलाई पर्यो कसलाई पर्यो रे? पेरास भन्ने कम्पनीलाई परेको छ। को यो पेरास कम्पनी भनेको? ल लाउरेलाई पनि टेन्डर परेन भनेर दिमाग खुस्के जस्तो छ।
छ हौ, कसले भन्यो मलाई टेन्डर परेन भनेर? टेन्डर त मलाई नै परेको हो नि।
अनि तिमीलाई परेको भए नाम खोइ त? नाम त त्यहाँ के अरे पेरास कम्पनी भन्ने छ त। मरियो मलाई क्या? बेमान तँ चाहिँ किन हाँसे नि?
टेन्डर त मैले यसको नाममा हालेको, सरापे। तेरो उल्टोबाट नाम के हुन्छ भन् त?
उल्टो गरे सरापेको
बेमान, मलाई किन धोका दिएको? किन धोका दिइस्?
एकछिन धोका दिएको होइन बेमन दाइ, धन देखेपछि महादेवको पनि तिन नेत्र भने जस्तो भएको मात्रै हो। तपाईँले त्यो टेन्डर मिलाइदिए बापत जब 20,000 दिन्छु भन्नुभएको होइन, त्यही टेन्डर मिलाइदिए बापत लाउरे काकाले 40,000 दिन्छु भन्नुभयो। त्यति मात्रै होइन, 40,000 पछाडि छोरी पनि दिन्छु भन्नुभयो। अनि मेरो दुईटै हातमा लड्डु भएपछि अनि लाउरे काकापट्टि लाग्नु पऱ्यो नि त कमर कसेर। लाउरे काका, अब यो दसैँसम्म पिचको काम पनि सकिन्छ होइन? अनि यो आउने मङ्सिरमा चाहिँ सुषमासँग मेरो एकदम पञ्चे बाजा ठोकेर चार गाउँलाई बोलाएर भोज भतेर गरेर मेरो बिहे गरिदिनु पर्यो।
छ हौ, बिहा गर्नको लागि तैँले किन मङ्सिरसम्म कुर्नु पर्यो? कार्तिकमै गरिदिन्छु तेरो बिहा म।
कार्तिकमै? कार्तिकमै रे, कार्तिकमै।
तर मेरो छोरीसँग होइन,
अनि कोसँग त?
त आफै बुझ्न।
भत्तक मरिहाल्यो नि। तपाईँको छोरी सुषमासँग बिहे गरिदिने भनेर बिचरा उहाँ बेमन दाइले उहाँ टेन्डरमा भरेको पैसा समेत मैले तपाईँलाई भनेँ। बेमन दाइले यस्तो सोझो मान्छेलाई धोका दिएँ, अहिले तपाईँले मलाई धोका दिने, मलाई यो अवस्थामा पुर्याउने धोकेबाज।
सरापे, म आज यहाँसम्म आउनको लागि तँलाई युज गरेँ। आजदेखि मेरो बाटो अलग र तेरो बाटो अलग।
ए मेरो बाटो अलग प्रयोग गरिसकेपछि आज म यसलाई छोड्दिनँ, म मारेर मात्रै यसलाई मारेर म जेल जान्छु।
लौरे मध्ये हातपात गर्छ।
तपाईँले किन हाँसेको फेरि?
चोक्टा खान गएको सरापे झोलमा डुबेर मर्यो।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.